नोर्याङको बर्थडे मनाउनलाई चाहिँ सासामा आएका छौँ। ल हेर्नुहोस्, सासामा आएको छौँ। यो चाहिँ सासा नेवारी टिपिकल कल्चर। ल हेर्नुहोस्, नयाँ नेवारी समुदायले प्रयोग गर्ने कपडाहरू रहेछ। ए ज्वजलपा चाहिँ हाम्रो नेवारी कुजिन। ज्वजलपा। एउटा कम्युनिटी नै जति रहेछ। ल आमामा यति रमाइलो रहेछ। चाहिँ बार जस्तो छ उहाँहरूको, हेर्न सक्नुहुन्छ एकदम ठाउँहरू रहेछ एकदम। यसरी नै हामीले सम्पूर्ण हामी नेपालीहरूले चाहिँ आफ्नो कला संस्कृतिको यसरी चाहिँ संरक्षण सम्वर्धन गर्न सकेमा एक त हाम्रो कल्चर सेयरिङको कुराहरू पनि हुन्छ र यसरी आफ्नो कला संस्कृति पनि जोगिने जस्तो देखिन्छ है गाइस। ल हामी आफ्नो धर्म, वेशभूषा, रहनसहन सबैको आफ्नै छ। त्यो हिसाबले यसलाई यसरी चाहिँ गर्न सकियो भने निलो गरेका छौँ। हामी यहाँ जान्छौँ, यहाँ बस्छौँ। हामी चाहिँ सम्भवतः कन्सर्ट गर्ने ठाउँ जस्तै हो। मेरो छोरी नोर्याङ तितुङको चाहिँ यसो जन्मदिन मनाऊ कि भनेर हामी चाहिँ सपरिवार यता सासामा आएका छौँ। ल मेरो छोरी नोर्याङको चाहिँ बर्थडे प्ल्याटर, दुईजनाको प्ल्याटर, नेवारी डिस योमरी, योमरी पुन्नी भनेर, योमरी पुन्नी भनेर पनि उहाँहरूले चाहिँ एउटा चाडमा चाहिँ यो खानुहुन्छ योमरी। यो चाहिँ खुवाको योमरी। अब नेवारी खाजा सेट, यो चाहिँ पुरै नेवारी डिस। ल छ्याङ हाल्यो। अब छ्याङ, लोकल छ्याङ। आज यसो छोरीको बर्थडेमा हल्का सेलिब्रेसन। दादाले बहिनीलाई।
म त बाहिर आएको छु दाइ, सबैजना।
बाह्र। यो चाहिँ सापुमिचा, सापुमिचा होइन बहिनी हो? सापुमिचा है त गाइस, सापु। जुजु धौ, प्योर जुजु धौ। ल हेर्नु होला, चाहिँ मासुको बाह्र रे। ल हेर्नुहोस् नेवारी फुड।
त्यो चाहिँ नो स्मोकिङ जोन हो।
स्टार्ट गर्दैछु केक काट्नलाई।
ल म्याम, गेट पास।
मुना छ।